मासुमा चाहिँ भर्खर बेसार, आज चाहिँ बिर्यानी बनाएर खाने विचार गरेर चिकेन बिर्यानी बेसार हाल्यो। अब नुन हाल हल्का भयो। अब त्यसपछि यो मसलाहरू, यो चाहिँ खोर्सानी हो, डल्लो खोर्सानी।
खुर्सानी।
त्यसपछि यो लसुन हाल, प्याज हाल, खोर्सानी हाल, लसुन, प्याज, खोर्सानी, अदुवा। अदुवा त छैन।
अदुवा खाँदैन नि। एकैचोटि हाल्दै मैले त।
अब यसलाई मजाले मुछ्ने।
जिरा चाहिँ।
यो चाहिँ सिलौटामा पिसेको बार मसला। अब यसलाई सर्लक्क यसमा हालेर मासुमा मजाले मोल्ने।
मोल्यौँ है। मोल्यौँ।
त्यो चाहिँ हामी कराईमा बनाउनु ए प्रेसर कुकरमा। एकछिन त्यो मासु हालेर मजाले पाकिसकेपछि माथिबाट चामल हालिदिने।
मासुलाई चाहिँ चलाउनुपर्छ हामीले, पकाउनुपर्छ। यो चामल हो अनि
यसलाई मजाले चलाउँ होइन। एकचोटि मजाले चलाउँ त फेरि होइन, मासुलाई मजाले चलाएर। अब मासु चाहिँ पाक्यो हो।
मासु पाक्ने बेला भयो है। पाक्ने छ लगभग। अब खाना त्यसमा पनि सिटी लाग्यो अब यता।
अनि मासु अब त्यो चामलमा कतिखेर हाल्ने?
अब 10 मिनटमा।
ल त सही हो। यो बिरयानी चाहिँ बनेर एकदम रेडी भइसक्यो। अब खान मात्र बाँकी छ, खाइ पनि हाल्छु होइन। बुढीले एकदम मिठो बनाएर खुवाउनु थालेछ आज। ल, मेरो बुढीले आफ्नै हातले बनाएको बिरयानी, चिकेन बिर्यानी अब मजाले खाइन्छ। सही भयो।
मिठो?
मिठो।
र तर मैले खानु हुँदैन।